ज्ञान गुणका कुरा आध्यात्मिक चिन्तनमा यहाँहरूलाई स्वागत छ। माग्ने मेरो घरमा माग्न आयो भनेर रिसाउनु नकारात्मक सोच हो भने माग्ने माग्न आएको होइन, मलाई आशीर्वाद दिन आएको हो भन्ने सोच राख्नु सकारात्मक सोच हो। त्यसैले हामीले बदल्नुपर्ने कुरा शरीरमा गेरु वस्त्र र कौपिन होइन, हाम्रो मन बदलेर खाली बनाउनुपर्छ र विचारलाई निर्विचार बनाउन सक्नुपर्छ। यही नै अध्यात्मको अन्तिम प्राप्ति हो। हाम्रो मन भाव र अभावको तुलोमा झुन्डिएको हुन्छ। ज्ञानोदय भएपछि जीव मन, माया, कर्ता, कर्म, भाव, अभाव, विचार, कल्पना, सपना, इच्छा, चाहना, आकाङ्क्षा सबै ज्ञान सागरमा डुबेर हराउँछन्। त्यस पछाडि चित्त शान्त हुन्छ र सारा जगत नै शान्त लाग्छ। योगीले रिस, डर, चिन्ता, पीडा, आलस्य, लामो निन्द्रा, लामो जागापन, अत्याहार, अनाहार जस्ता कुराहरूलाई आफ्नो नजिक आउनै दिँदैनन्। त्यसैले त्यस्ता योगीले 3 महिनाको अभ्यासमा नै ज्ञान तत्त्वको हल्का परिचय पाउन थाल्दछन्। 4 महिनाको सम्यक अभ्यास गरेर देवताहरूलाई महसुस गर्न थाल्दछन्। 5 महिनाको निरन्तर सम्यक अभ्यासले आफूमै ईश्वरलाई महसुस गर्न थाल्दछन्। 6 महिनाको निरन्तर सम्यक अभ्यासले त कैवल्य निश्चय नै पाउन सफल हुन्छन्। त्यसैले अध्यात्ममा डुब्न चाहनेले मनसँग सन्धि गरेर आत्माको चिन्तन गर्नुपर्दछ। यही अमात्रा वा मात्राविहीन ओमकार नै परब्रह्म हो र तत्त्वमसि त्यो परब्रह्म तिमी भित्रको तिमी नै हौ। त्यसैले अहम ब्रह्मास्मि भनेर स्वीकार गर्नुपर्दछ। तमसोमा ज्योतिर्गमय। ओ।